गरेर हाम्रो सरकारको तर्फबाट हामीले जलवायु परिवर्तनको कन्टेक्स्टमा चाहिँ हामीले कसरी काम गरिरहेछौँ त भन्दाखेरि हामी जलवायु सम्बन्धी सूचना, तथ्याङ्क र समुदाय र युवाहरूलाई सहज, सुलभ र बुझ्न योग्य हुनुपर्छ भनेर त्यतातिर पनि हामीले काम गरिराखेका छौँ। हाम्रो टिकटकहरूमा, सोसियल मिडियाहरूमा पनि हामीले जलवायुको जुन हाम्रो फोरकास्टहरू छ, त्योहरू पनि हामीले सोसियल मिडियाबाट पनि लगिरहेछौँ, डिजिटलाइज गरिरहेछौँ सबै प्लेटफर्महरूलाई। र जलवायु नीति र प्रतिबद्धताहरू पनि स्पष्ट र मापनयोग्य हुनुपर्छ भनेर हामीले त्यतापट्टि पनि काम गरिरहेछौँ। जलवायु वित्त पारदर्शी, पुष्टयोग्य र अनुगमन योग्य, जोखिममा रहेका विपन्न समुदायहरूलाई पुग्ने गरी परिचालन गर्नुपर्छ भन्ने उद्देश्यका साथ हिँडिरहेछौँ। र कार्यान्वयनको प्रगति तथा विद्यमान कमी कमजोरीको खुला, निष्पक्ष र समय सापेक्ष पनि मूल्याङ्कन गरिनुपर्छ भनेर चाहिँ हामीले त्यसमा पनि हामीले जोड दिइराखेका छौँ। र नीति निर्माण र निर्णय प्रक्रियामा विशेष गरेर चाहिँ इनोभेसन, साइन्स र स्थानीय नलेजहरूलाई समुदायको वास्तविक जीवनसँग चाहिँ अनुभवमा, वास्तविक अनुभवमा पनि आधारित भएर काम गरिनुपर्छ भनेर हामीले यसरी चाहिँ हेरिराखेका छौँ। हाम्रा पोलिसीहरू त्यसरी नै रिभ्यू गरिरहेछौँ। र अहिले एनडिसी 3.0 को कुरा गर्नुभयो, त्यसमा पनि हामी त्यसलाई विशेष गरेर हाम्रा कानुनहरू चाहिँ अब चाहिँ कानुनहरू थन्केर बस्नु हुँदैन, त्यसलाई कार्यान्वयनमा जानुपर्छ भनेर त्यसमा पनि हामीले वर्कआउट गरिरहेका छौँ। मैले यहाँ उभिएर तपाईँहरूसँग यहाँबाट हेर्दाखेरि आफ्नो सारथीहरूसँग एउटा भेटेको महसुस भएको छ। तपाईँहरूको यहाँ भएको ज्ञान, तपाईँहरूले काम गर्नुभएको सबै कुराहरूलाई चाहिँ हामीले फेरि पनि मैले आयोजकज्यूहरूसँग पनि भनिसकेको छु, तपाईँहरू आउनुहोस्, यो कार्यक्रमको फाइन्डिङ्सहरू लिएर आउनुहोस्, हामी बसेर मन्त्रालयमै छलफल गरौँला। मलाई त तपाईँहरूसँग दिनभरि बसेर अझै कुरा गर्न मन थियो, तर धेरै जिम्मेवारी भएको हुनाले मैले धेरै लामो समयसम्म बस्न पाउने अवस्था भएन। र तपाईँहरूको यो अर्थपूर्ण संलग्नतालाई चाहिँ हाम्रो सरकारको नीति निर्माण, कार्यान्वयन र अनुगमन, अनुसन्धान र नवीनतामा युवाहरूको सहभागिताको ग्यारेन्टी गर्नका निमित्त, तपाईँहरूलाई सहजीकरण गर्नका निमित्त म जहिले पनि प्रतिबद्ध नै छु। सरकारको ढोका तपाईँहरूको लागि जहिले पनि खुला नै रहेको मैले भन्न चाहन्छु। युवाहरूले चाहिँ समुदाय र वकालत र उद्यमशीलतामा पुर्याउनु भएको योगदानको प्रति हामी पूर्ण रूपमा सराहना गर्न चाहन्छौँ। र हाम्रो जलवायु, राष्ट्रिय जलवायुका प्राथमिकताहरू, विशेष गरेर जलवायु नीति 2076 को कार्यान्वयन र समन्वयमा चाहिँ युवाहरूको भूमिका पनि आवश्यक रहेको छ। र जलवायु वित्तको पारदर्शिता र कमजोर समुदायसम्म पहुँच सुनिश्चित गर्न पनि प्रतिबद्ध छौँ हामी। र जलवायु सहनशीलता, कृषि, वन संरक्षण, पारिस्थितिकीय क्षति र नोक्सानी र न्यायपूर्ण र हरित रोजगारीमा हाम्रा प्रमुख एजेन्डा हुन्। र विशेष गरेर तपाईँहरूले मैले यहाँ भन्न चाहन्छु, हाम्रो श्रम मन्त्रालय र कृषि वन तथा पर्यावरण मन्त्रालयसँग मिलेर हामीले ग्रिन जबको लागि पनि कार्यान्वयन कार्यविधि बनाउँदैछौँ।